दर्शकवृन्द नमस्कार। नेपाल जापान डट कमको यो फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ कार्यक्रम लाइभ विथ आनन्दमा। आज हामीले यो गल्कोट समाज जापान, सबैभन्दा बढी जनसङ्ख्या रहेको जापानमा नेपालीहरूको जनसङ्ख्या रहेको गल्कोट समाज जापानको आगामी नयाँ वर्षलाई, यो अङ्ग्रेजी नयाँ वर्षलाई टार्गेट गरेर एउटा कार्यक्रम, सांगीतिक कार्यक्रम हुन लागेको छ। यो कार्यक्रमको तयारी, यो कार्यक्रमको उद्देश्यका बारेमा गल्कोट समाज जापानका अध्यक्ष नरबहादुर थापालाई यसबारेमा विस्तृत रूपमा जानकारी दिनलाई हामीले यो कार्यक्रममा निमन्त्रणा गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद आनन्दजी।
हजुर, कार्यक्रमको अब गर्न लाग्नु भएको छ, हरेक वर्ष आयोजना गर्दै हुनुहुन्छ।
हजुर,
कार्यक्रम कस्तो, कसरी तयारी भइरहेको छ त्यो बारेमा बताइदिनुहोस् न।
हाम्रो कार्यक्रम जापानको तिनवटै ठुला सहरमा आयोजना गरिएको छ, ओसाका, नागोया, टोकियो। सबभन्दा हामीले ओसाका, नागोया, टोकियोमा तिनै ठाउँको सबभन्दा पहिला हलको व्यवस्थापन हो। हलको व्यवस्थापन हाम्रो भइसकेको छ, हल तयार ओके भएको छ।
हजुर
त्यसपछि हाम्रो मुख्य नेपालबाट आउने आमन्त्रित कलाकार हुनुहुन्छ, उहाँहरूको भिजा प्रक्रिया पनि भइसकेको छ।
हजुर
अब हामी प्रचार प्रसार र अब मुख्य त्यो दिनको लागि केही आवश्यक सामग्रीको तयारीमा जुटेका छौँ। केही स्पोन्सरहरू छुट्नु भएको छ, उहाँहरूको पनि तयारीमा हामी जोड्दैछौँ।
हजुर, यो कहाँ कहाँ कसरी कार्यक्रमको आयोजना हुँदैछ अलिकति विस्तृत रूपमा बताइदिनु न।
हजुर, यो डिसेम्बर 31 तारिकको नागोया आइची केनको नाकाकु आप्पा होटेलमा 31 तारिकको नागोयामा हुँदैछ।
हजुर हजुर हजुर
यसै गरी जनवरी 1 तारिक ओसाकाको ओसाका खाइकान, चुओकु खाइकानमा 1 तारिक हामी त्यहाँ ओसाकामा गर्दैछौँ।
हजुर हजुर
त्यसपछि जनवरी 2 तारिकको टोकियो इकेगामी खाइकानमा हामी सधैँ जस्तै गरी यो वर्ष पनि टोकियो इकेगामी खाइकानमै हामी यो प्रोग्राम गर्दैछौँ।
हजुर हजुर। जस्तो यो खास कार्यक्रम गरेर चाहिँ यहाँहरूले अब पछिल्लो समयमा चाहिँ विभिन्न जुन विभिन्न क्षेत्रमा चाहिँ सहयोग गर्नुभएको थियो होइन, शैक्षिक क्षेत्रमा, तपाईँको स्वास्थ्यगत क्षेत्रमा चाहिँ सहयोग गर्नुभएको थियो। खास यो कार्यक्रमको उद्देश्य चाहिँ के के राख्नु भएको छ?
हामीले यो कार्यक्रम को उद्देश्य सधैँ जस्तै हामीले केही न केही एउटा परोपकारी काम लिएर आइरहेका छौँ।
हजुर
परोपकारी कामलाई नै जोड्दाखेरि कहिले स्वास्थ्य, कहिले शिक्षा, विभिन्न असहायकलाई सहयोग गर्ने काम हामीले गरिरहेका छौँ भने यो पटक हामीले कुनै विकट, नेपालकै कुनै विकट ठाउँ अथवा भूकम्प प्रभावितको एउटा विकट ठाउँलाई रोजेर एउटा विद्यालय भवन, 7 कोठी विद्यालय भवन बनाइदिने हाम्रो उद्देश्यको साथ यो कार्यक्रम हामीले तय गरेका छौँ।
हजुर हजुर। जस्तै अघिल्लो पटकको कार्यक्रमको जुन तपाईँहरूले सहयोग गर्नुभयो नि, त्यो बारेमा पनि थोरै बताइदिनुहोस् न, कसरी सहयोग गर्नुभयो, कस्तो रह्यो त्यो सहयोग कार्यक्रम?
हजुर हजुर, हामीले यो अघिल्लो पटकको कार्यक्रममा गलकोटमै एउटा ठुलो स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविर आयोजना गऱ्यौँ, जसमा 8,000 जनाभन्दा बढी ले सहभागी भएर उपचार गर्न पाउनुभयो भने विभिन्न क्षेत्रबाट डाक्टरहरू, नर्सहरू उपस्थिति बनाएर हामीले अब उहाँहरूलाई लगभग औषधिहरूको पनि व्यवस्था गरेर राम्रै एउटा सभ्य र भव्य तरिकाको निःशुल्क शिविर, स्वास्थ्य शिविर सम्पन्न गऱ्यौँ।
हजुर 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 हजुर
त्यसमा धेरै अब हाम्रो ठाउँको कहिल्यै एउटा डाक्टरको ठाउँमा पुग्न नसकेका असहायकहरू पनि त्यहाँ आएर एउटा साधारण रूपमा जुन सानो भए पनि एउटा इलाज गर्न पाउनुभयो।
हजुर हजुर
यसरी जाँदाखेरि भोलि ठुलो सहरमा जान सकिन्छ र तपाईँ यसरी जानुहोस् भन्ने एउटा नलेज पनि लिन पाउनुभयो।
हजुर
हामी एकदम सभ्य र भव्यको साथ सफल पनि भइयो र हामी खुसी पनि छौँ।
हजुर। जस्तै यो कार्यक्रमकै बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ होइन, अब सहयोग गर्नुभएको छ आफ्नो ठाउँको लागि।
हजुर हजुर,
यो सांगीतिक कार्यक्रम चाहिँ गर्नुको खास सांगीतिक कार्यक्रम नै गर्नको लागि चाहिँ किन आवश्यक ठान्नुभयो त? अरू कार्यक्रम गरे हुन्न थियो?
हो, एकदम सही भन्नुभयो यहाँले। हामीलाई जे पनि एउटा सहयोग गर्दाखेरि अथवा सामाजिक काम गर्दाखेरि सबभन्दा पहिला हामीलाई अब आर्थिकै समस्या पर्ने हुन्छ, आर्थिकै अभाव हुन्छ, आर्थिक बिना केही पनि गर्न सक्दैनौँ।
हजुर हजुर
आर्थिक जुटाउनलाई विभिन्न अरू अरू उपाय पनि छन्, हजुरले भने जस्तै धेरै उपायहरू छन्, तर हामीले यो नयाँ वर्षलाई रोजेर नयाँ वर्षमै सांस्कृतिक कार्यक्रम, साङ्गीतिक कार्यक्रम किन गर्दैछौँ भनेपछि जापानमा नेपालीहरू अति व्यस्त छौँ, बिजी छौँ, आफ्नो काममा व्यस्त छौँ।
हजुर हजुर
हामी गोलकोटेहरू पनि, अरू नेपाली दाजुभाइहरू पनि आफ्नो ठाउँमा व्यस्त छौँ।
ओहो
नयाँ वर्षमा 2-3 दिन लगातार हाम्रो बिदा हुने जापानको एउटा पुरानो सिस्टम छ। त्यस कारणले हामीले त्यो बिदाको सदुपयोग गर्दै हामी कसरी जमघट हुने त, एक आपसमा हाम्रै दाजुभाइहरू, हामी दाजुभाइहरू पनि भेट नभएको धेरै दिन भइसकेको हुन्छ।
हजुर।
एउटा भेटघाटको आदान प्रदान पनि हुने र त्यही मौका पारेर एउटा सांगीतिक कार्यक्रम गरियो भनेपछि रमाइलो पनि हुने, त्यसैलाई फेरि एउटा आर्थिक अरू बाटो नगइकन त्यहाँ आर्थिक पनि जुटाउन सकिने, धेरैजना उपस्थित भएर आफ्ना आफन्तहरूसँग पनि दुःख सुख बाँडफाँड गर्न पाइने, साटसाट गर्न पाइने र साङ्गीतिक माहौललाई रमाउन पाइने भनेर हामीले चाहिँ यसरी यो एउटा यो नयाँ वर्षको लाई तय गर्दै साङ्गीतिक कार्यक्रमको आयोजना गर्न सुरुवात गरेका हौँ।
हजुर। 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 थोरै मलाई प्रश्न जोड्न मन लाग्यो यहाँसँग होइन।
हजुर
अब विभिन्न क्षेत्र ठाउँमा चाहिँ जस्तै तपाईँको तीन ठाउँमा नागोया, ओसाका र टोकियो, त्यही समयमा अरू संस्थाहरूको पनि कार्यक्रम छ, कार्यक्रम जुध्यो होइन, नियमित गर्दै आउनुभएको प्रोग्राम, उहाँहरूसँग चाहिँ कसरी समन्वय गर्दै हुनुहुन्छ त?
हजुर छ। हजुर
हेलो।
आमा ढोक गर्ने।
ओहो छोरी, भाग्यमानी भएस्।
के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि?
ए नानी, म सन्चै छु। पानी जाउँ भनेर लाग्यो। अनि तँलाई कस्तो छ? जापानतिरको हालखबर के छ?
मेरो पनि सबै ठिक छ आमा। जापानको बसाइ नि रमाइलै छ। अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ। न्यास्रो पनि लाग्दैन आमा।
ए लो, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भन्या?
सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा NITV free call apps राखेकी छु कि यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरेर मात्र पुग्छ। एकदमै सजिलो छ आमा। नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा।
ए त्यही भएर पो रहेछ त छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको।
हो नि आमा।
आइफोन प्रयोगकर्ताले एप स्टोरमा NITV free call search गर्नुहोस्। उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्। चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ।
हो, एकदम हामीले यो नयाँ वर्षको कार्यक्रम सबभन्दा सुरुमा गल्कोट समाज जापानले सुरुवात गरेको हो। जापानमा कसैको पनि हुने थिएन।
हजुर।
यतिखेर आउँदाखेरि एक त नेपालीको सङ्ख्या एकदम बढिरहेका छौँ, अर्को कुरा सबैले अब आफ्नो आफ्नो कल्चरहरू आफूले रमाइलो गर्नु, विभिन्न सङ्घ संस्थाहरू पनि बढेको अवस्थामा सबैले एउटा आयोजना गर्नुभएको छ।
हजुर। हजुर।
टोकियोमा त योभन्दा पहिला पनि लगभग एकै दिन दुई तिनवटा कार्यक्रम परिरहन्थ्यो।
हजुर।
अहिले टोकियोभन्दा बाहिरको क्षेत्रमा नि परिरहेको छ। हामीले सबैसँग अब कार्यक्रम जुधै पनि सकभर एक दिन एकै दिन नपार्ने अथवा आजको भोलि परे तापनि हामी एक आपसमा समन्वय गर्दै तपाईँहरू पनि हामीलाई एउटा आइदिनुहोस्, सहभागी बढाइदिनुहोस्, हामी पनि तपाईँ कहाँ आउँछौँ सहभागी बढाइदिन, हामी एक आपसमा हिजोको जस्तै भाइचारासँग हामी अगाडि बढौँ भन्ने सबै क्षेत्रहरूमा हामीले समन्वय गरिरहेका छौँ।
हजुर। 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 हजुर।
पक्कै पनि उहाँहरूको कार्यक्रम पनि हाम्रो कार्यक्रम पनि पक्कै सफल हुन्छ भन्ने लागेको छ, विश्वास पनि छु म।
हजुर। जस्तै तयारीको लागि अझै मैले सोध्नुपर्ने कुरा, विभिन्न समिति उपसमितिहरू चाहिँ कस्तो छ, कस्तो संरचना बनाउनु भएको छ?
हजुर हजुर
धेरै सङ्ख्या हुनुहुन्छ गलकोटवासी जापानमा होइन, सबैलाई समेट्न चाहिँ तपाईँहरूको तयारीको क्रममा चाहिँ कतिवटा समिति उपसमितिहरू संरचना गरेर कस्तो छ?
हजुर हजुर। हाम्रो गल्कोट समाज जापानको जापानमा 5वटा स्थानमा हामीले क्षेत्रीय समिति पनि गठन गरिसकेका छौँ, 5वटा क्षेत्रमा। भोलिका दिनमा त्यो क्षेत्रमा पनि हामी पुग्नेछौँ। यो पटक 5वटा क्षेत्रका साथीहरू आबद्ध भएर तीनवटा क्षेत्रमा कार्यक्रम गर्दैछौँ।
हजुर।
यसमा समितिहरू पनि, विभिन्न उपसमितिहरू पनि हामीले गठन गरेर गएका छौँ।
हजुर।
विभिन्न ठाउँ टोकियोको अलग छ, नागोयाको अलग, ओसाकाको अलग, यस्तै मूल व्यवस्थापन समिति अलग छ भनेपछि क्षेत्रीय समितिहरू अलग छन्।
हजुर।
एक आपसमा सहकार्य गर्दै जस्तो अब स्पोन्सर उठाउने आर्थिक व्यवस्थापन समिति अलग छ, भौतिक व्यवस्थापन समिति अलग छ, सांस्कृतिक व्यवस्थापन समिति अलग छ।
हजुर। हजुर।
सबैले आफ्नो आफ्नो कामहरू जिम्मेवारी लिएर गरेका छौँ।
हजुर।
ल अब त अन्तिम अन्तिममा पनि हामी आइसक्यौँ। पक्कै पनि अहिलेसम्मको अब प्रचार प्रसारमा हामी लागिरहेका छौँ विभिन्न उसबाट।
हजुर।
पक्कै हामी अन्तिमसम्म अब 2-4 दिनमा हामी पक्कै पनि सफल हुन्छौँ प्रचार प्रसारण भन्ने।
हजुर, कस्ता कलाकारहरूलाई चाहिँ सहभागी गराउँदै हुन्छ, कलाकारहरूको बारेमा पनि थोरै बताइदिनुहोस्।
हजुर, हामी नेपालबाट अति राम्रा चर्चित नेपालकै राष्ट्रिय कलाकारहरू उपस्थित गराउँदैछौँ।
हजुर।
लोकदोहोरी गायक नेपालकै राष्ट्रिय चर्चित गायक बसन्त थापा, त्यस्तै लोकदोहोरी गायिका देवी घरती मगर दोहोरीमा लोकदोहोरी गायक हुनुहुन्छ भने लोक तथा आधुनिक नेपालकै चर्चित कलाकार शिव परिवारजी उपस्थित हुँदै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
यसै गरी नेपालमै एउटा चर्चित व्यक्ति हाँस्य कलाकार कमल गाउँलेजी पनि लाई लिएर हामी आउँदैछौँ।
हजुर। हजुर।
पक्कै हाम्रो एउटा अहिलेको सांस्कृतिक कार्यक्रम सधैँ जस्तै राम्रो तरिकाले सफल हुन्छ भन्ने विश्वास लिएका छौँ।
त्यो कार्यक्रममा सहभागी हुने दर्शकहरूले अझै केही उपहारहरू पनि पाउने जुन एउटा समाचारहरूमा आइरहेको देखेका थियौँ, त्यो बारेमा चाहिँ थोरै बताइदिनुहोस् न।
हजुर हजुर, छ, एकदम सही प्रश्न गर्नुभयो हजुरले।
हजुर।
अहिले हुन त योभन्दा पहिलो पटक पनि हामी सुरुवात गरेका थियौँ। कार्यक्रम मात्रै धेरै पनि हुने, कसरी सहभागी बनाउने भन्ने ठुलो समस्या हामीलाई परेको हुँदाखेरि हामीले यो पटक प्रत्येक नेपालबाटै एउटा श्रीन ट्राभलले चाहिँ यो प्रायोजन गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
जापानको 3वटा क्षेत्रमा हामीले कार्यक्रम गर्दैछौँ भने प्रत्येक एउटा क्षेत्रमा एउटा हवाई टिकट नेपाल जान आउन पाउने एउटा हवाई टिकट छ।
हजुर।
त्यसपछि हामीले एउटा आइप्याड प्रत्येक क्षेत्रमा एक एकवटा आइप्याडको व्यवस्था गरेका छौँ उपहार स्वरूप, अनि स्मार्टफोनको पनि उपहार स्वरूप व्यवस्था गरेका छौँ।
हजुर। हजुर, उपहार स्वरूप। हजुर।
त्यसले पनि दर्शकहरूलाई एउटा आइप्याडै किन नहोस्, एउटा स्मार्टफोन किन नहोस्, अथवा नेपाल जाने हवाई जहाजको टिकटको, आवाजातको टिकटको एउटा व्यवस्था छ, त्यो किन नहोस्, पक्कै पनि लकी ड्रबाट एउटा श्रीन ट्राभलले गर्दैछ यो टिकटको व्यवस्थापन प्रायोजन।
हजुर। हजुर। हजुर।
धन्यवाद पनि दिन चाहन्छु म चाहिँ श्रीन ट्राभललाई।
हजुर। हजुर।
राम्रो छ, दर्शकहरूलाई पक्कै पनि सुविधा सहितको हुनेछ।
हजुर। ल, कार्यक्रमको हामी अन्त्यमा छौँ होइन।
हजुर हजुर
सहभागी हुन चाहने दर्शक श्रोताहरूलाई र गलकोटबाट जापान आउनुभए र बसिरहनु भएको पेसा व्यवसाय गर्नुभएका दर्शकहरूलाई चाहिँ सहभागिताको लागि चाहिँ यहाँ कसरी अपिल गर्न चाहनुहुन्छ?
हजुर
कार्यक्रमको अन्त्यमा छौँ हामी।
हजुर, धन्यवाद छ। म सबैलाई फेरि नमस्कार गर्न चाहन्छु। हामीले जापानको 3वटा सहरमा हामीले कार्यक्रम गर्न गइरहेका छौँ।
हजुर।
यहाँहरूलाई पाइपर्ने ठाउँमा सधैँका जस्तै उपस्थिति भई जसरी यहाँहरूले एउटा खुलेर एउटा स्पोन्सर गर्नुभएको छ, हाम्रो कार्यक्रम सफल बनाउन सहभागी हुनुभएको छ, त्यसै रूपमा भौतिक रूपमा पनि उपस्थित भई हाम्रो कार्यक्रमलाई भव्य र सबै रूपमा सहभागी बनाइदिनु होला भन्ने जापानवासी गलकोटे मात्रै नभएर जापानवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु।
हजुर। हजुर। हजुर।
यहाँहरूलाई एउटा अवसर पनि छ, 3वटा एउटा उपहार राखिएको छ, उपहार जित्न पनि यहाँहरूले पाउनुहुनेछ। यो सबैले लागि राखिएको उपहार हो।
हजुर।
पक्कै पनि आफूलाई पाइपर्ने ठाउँमा आफ्नो मौका र समयको सदुपयोग गर्दै उपस्थिति भई सहभागी भई हाम्रो कार्यक्रमलाई शोभा बढाई सफल बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर। हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, नेपाल जापान डट कमको यो फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्थ्यो।
तपाईँहरूलाई अन्तिममा।
हजुर, होइन, धन्यवाद, ठिक छ। यो कार्यक्रम लाइभ विथ आनन्दमा आज हामीले गल्कोट समाज जापानका अध्यक्ष नरबहादुर थापासँग यो सांगीतिक जुन एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, सांगीतिक धमाका 2017, यो कार्यक्रमको तयारी र यसमा सहभागी हुने कलाकारहरूको बारेमा हामीले के कसरी तयारी भइरहेको छ त भन्ने विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट म सहित मित्र कृष्ण अधिकारीलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।